हेलो, गुड मर्निङ, नमस्ते। अनि म यहाँ सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। र आजको मेरो नयाँ भिडियोमा फेरि म आइसकेको छु र आजको भिडियोमा रहनेछ आज मेरो दिनभरि के गर्छु कसो गर्छु भन्ने मेरो दिनभरिको दिनचर्या म तपाईँहरू सामु प्रस्तुत गर्ने नै छु। र आज भने एकदमै हामीलाई खुसी लाग्दो कुरो चाहिँ के छ भने 4-5 दिन पछाडि एकदम घाम आएको छ, दिन उक्रेको छ र आज चाहिँ एकदम रमाइलो भइरहेको छ। गर्मी पनि छैन त्यति साह्रो, एकदम शीतल भइराखेको अवस्थामा छ आज भने। र मौसमले एकदम हामीलाई साथ दिएको छ। धेरै दिन पछाडि भित्र बाहिर गर्ने अवसर मिलेको छ। र आज हाम्रो बिहानको अवस्था भनेको यस्तो छ, साथीभाइहरू मिलेर गफगाफ गर्दै हुनुहुन्छ है, एकदम रमाइलो।
अनि तपाईँको गाडी कहाँ छ?
र आज पनि हाम्रो खोइ सुरु भएको होला नि त, दिने होला नि त है।
ए, मैले बाटो गएन त।
र यहाँनिर हाम्रो चाहिँ साथीहरू खुसीका साथ चिया पिउने कार्यक्रम भइराखेको छ।
उही स्ट्यान्डको
प्यासेन्जरहरू त गइसक्यो।
यता हाम्रो बहिनी हुनुहुन्छ।
भोलिपल्ट।
अनि आज टाइसनलाई भयो त, भइसक्यो?
गाडी
अघि दिइसकेँ अब।
ए अघि कहाँ डेली यहाँ भिडियो लाउँछु भनेको छु,
अहिलेसम्म पानी भएको छैन, कतिखेर पानी गर्ने?
अघि खाइसक्यो नि टाइसनले त।
अनि डेली भिडियो लाउँछु भनेको छु। यहाँ तपाईँको एकदम चाहिँ यहाँ कमेन्टमा राम्रो राम्रो आइरहेछ।
त्यही त, अहिलेसम्म खै केही भएको छैन,
उता गएको थियो नि गत रात, बाटो ठिकै भयो।
केही भएको छैन खै।
अनि के छ आज साल्दै
ठिक छ, आज
फुलपातीको दिन
रमाइलै छ नि?
भर्खर आएका छौँ उठेर,
एकदम रमाइलो छ। घाम 4-5 दिन पछाडि आएको छ होइन,
रमाइलो छ, घाम लाग्यो होइन। अब पानी आइरहेको थियो,
अब त खोला सुक्यो होला नि, अब त पानी
4-5 दिन पछाडि
4-5 दिन भयो पानी आएको थियो, अहिले राम्रो छ दिन होइन। अब दसैँमा यस्तै होस्,
एकदम रमाइलो भइरहेछ।
रमाइलो के को चाहिँ रमाइलो भयो।
कति दिन पछाडि आज घाम देख्न पाइएको छ।
खानुभयो?
डाँडाहरू पनि एकदम कुहिरो छैन है, खुल्ला देखिएको छ, सफा देखिएको छ, धुलो पनि छैन आजको दिन।
कुन ठाउँ अरे अहिले रोकेको?
भरेदेखि त फेरि धुलो पनि उठ्छ होला, हाम्रो ठाउँ त्यस्तै खालको छ। हेर्दै जानु होला भिडियोलाई, निरन्तर हेर्दै जानु होला। कहाँ गएको छ अरे केपी ओली?
विदेश भ्रमणमा गएको छ अरे हौ।
केपी ओली र अनि उसको देउपाको बुढी गएको छ नि त।
कहिले गएको हौ?
अस्ति नै गएको त, तिमी उयो मैले सभामा भाग लिनु त पाएन।
पाएन जानु
कहाँ ऊ अमेरिका होइन?
कस्तो के भयो टल्किरहेको?
अमेरिका।
यो घामपट्टि पऱ्यो क्या।
घाम पऱ्यो क्या। तपाईँ टाउको यस्तो गर्नु नि, तपाईँको देख्नु हुँदैन क्या।
किन गर्नु?
अलिक नजिक गएर खिच्नु नि, कहाँ टाढा छ, यति यतिमा गएर क्या।
ठिकै छ।
त्यसले अनि सबै उ गरेपछि अनि हान्छ त, हिर्काउँछ, मार्छ।
यति यति ठिक्क।
अब बालेन शाहले चेतावनी दिएको छ, ठाडो चेतावनी दिएको छ। आज बिहानै मैले सुनेको,
कसलाई? केपी ओलीलाई?
केपी ओलीलाई ठाडो चेतना दिएको छ उसलाई, किनभने अब जनता सुकुम्बासीको, काठमाडौँको सुकुम्बासीको यसरी कोहीले किन यो गरेर जग्गा दिएर बनाऊ भनेर भन्दाखेरि अब मानेन केपी ओलीले भन्दै त्यस्तो भनेको थियो कि त अघि। तर अब
के विदेश गएको हालेछ छोरोले।
पुगिसक्यो।
गएको माइला?
रोमानिया।
अनि रोमानिया जानु पाउँछ र? बन्द गरेको भनेको होइन?
पोर्चुगल हो, पोर्चुगल चाहिँ हो।
पोर्चुगल पो त।
बन्द चाहिँ पोर्चुगल हो।
पोर्चुगल पनि जानु पाउँछ कि, तर भागेर गएर त्यहाँ आइडेन्टिटी निकाल्नु पाउँदैन अरे, पक्रिन्छ अरे।
कति लाग्यो साललाई यहाँ लागत?
जम्मा टोटल 7.5 लाख।
ल।
कता कता के गरेर सेटिङ गरेर जान आँटेको होला, जहाँ त्यो भिडियोमा नहाले त्यसो भिडियो।
नेपालबाट होइन?
कता कता सेटिङ गरेर जान आँटेको होला माथि, कतै इन्डिया गएर फेरि इन्डियाबाट यति आएर कता।
होइन नि, डाइरेक्ट।
होइन,
कहाँ लिगल्ली गएको नि?
नेपालले नै विदेश छ त।
इन्डिया गएर इन्टरभ्यू दिएर पास भएर आएर चाहिँ भिसा 3 वर्ष पर्खेर गएको।
युरोपको ऊ चाहिँ उहाँ छ क्या, राजदूतावास चाहिँ इन्डियामा छ क्या, त्यो नेपालमा छैन क्या, त्यही भएर इन्डिया जानुपर्छ क्या।
3 वर्ष भनेपछि त अनि
गोराले नै इन्टरभ्यू लिँदो रहेछ अरे।
राजदूतावास चाहिँ उहाँ छ नि त, नेपालमा छैन क्या।
3 वर्ष भनेपछि त थोरै रुँगेको हो।
तल्लो पानमारादेखि म माथिल्लो पानमारा हुँदै देउरालीतर्फ जाँदै गरेको दृश्य एकदम माथि डाँडा काँडा देखिँदैछ। त्यही भएर मैले यो छोटो भिडियो लिन खोजेको। एकदम राम्रो सुन्दर देखिने भएकोले मैले यो सडकबाट भिडियो लिँदै अगाडि बढेको तपाईँहरूलाई जानकारी गराउँछु। माथितिर कुहिरो लागिरहेछ र बिच डाँडातिर खासै छैन कुहिरो भने सबभन्दा टपमा लागिरहेछ कुहिरो, त्यही भएर राम्रो देखिन्छ कि भन्ने मेरो आशा हो। त्यही भएर मैले भिडियो लिएको छु। आजको मौसम भनेको यस्तै छ है। म पनि भिडियो बनाउन मेरो सुरमा छु, अरू मोबाइल हेर्ने सुरमा छन्। यतातिर एकदम शीतल छ आज। अहिलेसम्म भए 24-25 डिग्री मात्रै होला घामको तापमान। अब भोलिदेखि फेरि रन्किने हो कि घाम, हेर्नु बाँकी नै छ। बाहिरतिरको यस्तो छ अवस्था, घामले धुलोहरू उडाउने बेला आइसक्यो, फेरि पनि अहिलेसम्म त सुकिसकेको छैन राम्ररी।
एकपल्ट मन्दिपलाई उयो गर्नु अरे वाट्सएपमा।
अहिले चाहिँ भने म भानुचोकतिर आएको छु। भानुचोकमा यसो पेसेन्जर छोड्नको लागि, र मैले पेसेन्जर चाहिँ देखाउन सक्दिनँ आजको लागि, भिडभाड छ, जाम भएको छ, त्यस कारणले भानुचोकको अगाडिपट्टि जाम छ। यसो भानुचोकतिरको दृश्यहरू पनि तपाईँहरूलाई देखाइदिउँ भनेर। यहाँ चाहिँ एकदम जाम हुन्छ जहिले पनि। यहीँ झर्नु म। र यहाँ ट्राफिक पनि आएको छ है। नानीहरूलाई छोड्न आएको थिएँ, हाई गरिदिनु, ल ल हाई गरिदिनु है। ल छोडेर जाँदैछु है त म। यहाँदेखि गाडी घुमाउन दिन्छ दिँदैन हेर्नु पर्यो, अरू बेला दिँदैन। र म चाहिँ फर्किँदैछु अहिले। र यहाँनिर मेरो ब्याट्री मैले पहिला यहाँ लगाएको थिएँ, यहाँनिर कुरो बुझ्नु पर्यो के कसो छ। अहिले भने मेरो ब्याट्री खराब भएर हर्न नबज्ने अवस्थामा पुगेको छ। यसो कुरो बुझेर जानु पर्यो भनेर। ब्याट्री दोकान हो है, पहिला यहाँ लगाएको थिएँ। मेरो ब्याट्री हेर्नु पर्यो। ल हाई गरिदिनु है भ्लगलाई, मेरो भ्लगलाई हाई गरिदिनु नि, भ्लगलाई हाई हाई गरिदिनु नि भने। ल आउनुहुन्छ तपाईँ न होइन?
होइन भाइ, बाहिर जानु
ए खोइ दाइ कता जानुभयो? ए अनि अर्को एकजना दाइ हुनुहुन्थ्यो नि, ए सघाउने ओर्ने।
अहिले आउनुहुन्छ। त्यो खोइ कहाँ आयो देखिनँ म।
ए ल अहिलेलाई भने म एकछिन बन्द गर्छु। ल त है मित्रहरू, आजको मेरो भिडियोलाई म अन्तिम रूप दिन गइराखेको छु र आजको भिडियो यस्तै यस्तै रह्यो। आफ्नै गाउँठाउँको परिवेशको मैले तपाईँहरू सामु प्रस्तुत गरिसकेँ र यो भिडियोलाई हेरेर सबैजनाले माया गरिदिनु होला र तपाईँहरूको पनि म भिडियो पुरै हेरिदिनेछु। सकेसम्म तपाईँहरूको भिडियो सबैजनाको म हेर्ने कोसिस गर्नेछु, एकैजनाको नछुटाइकन, र मेरो पनि हेरिदिनु होला भन्न चाहन्छु। हामी नयाँहरूलाई अझ बढी चाहिँ हामीलाई सपोर्ट चाहिन्छ, तपाईँहरूको साथ चाहिन्छ। त्यसले गर्दाखेरि म चाहिँ आशा गर्दछु तपाईँहरूले धेरै माया गरिदिनु होला भन्न चाहन्छु। र मेरो भिडियो मार्फत तपाईँहरूलाई त्यही अनुरोध गरेँ। र आजको मौसम एकदमै ठिकै रह्यो। दिउँसो अलिअलि घाम भए पनि अहिले बेलुकीको मौसम चाहिँ एकदम राम्रै छ, कुहिरो लागेको छ सबैतिर र एकदम शीतल बनाएको छ। र यतातिर हल्लीचल्ली यस्तै छ। हाम्रो यो चाहिँ विशेष अड्डा हो, हामी यहाँ बसेर चिया नास्ता गर्ने गर्छौँ है। र यसरी हाम्रो चाहिँ समय बित्यो। र अब गाडी बोलाइदेऊ न, ओ दुईजना र पहिला सोध। र यसरी डेली मेरो भिडियोहरू र मेरो लोकल नै हुने गर्छ, त्यसले गर्दाखेरि तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला भन्दै र लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई।
जय नेपाल।